हिमाली क्षेत्रमा उपस्थित देखाउन सरकारले 2022 सालमा उत्तरी प्रशासन क्षेत्र गठन गर्यो। दलाई लामाको भारत पलायनपछि चिनिया सेना र तत्कालीन चीन विरोधी सशस्त्र डफाहरूबीच तिब्बतका विभिन्न ठाउँमा भिडन्त हुन थाले। लामाको पलायनसँगै हजारौं तिब्बती शरणार्थीको रूपमा नेपाल छिर्न थाले। लगत्तै भारत र पश्चिमा शक्तिको सहयोगमा तिब्बत निर्वासित सरकारको गठन भयो। त्यसको सैन्य दस्ताका रूपमा सशस्त्र खम्पाहरू भारतीय बाटो हुँदै नेपालका उत्तरी क्षेत्रमा पसे 2016 सालमा। प्रशासनिक शून्यता, भारतीय चेकपोस्टको उपस्थिति, सशस्त्र खम्पाको अतिक्रमणका कारण विदेशी पर्यटक, पदयात्री, पर्वतारोही, विभिन्न शैक्षिक अन्वेषणका नाममा विदेशीको आउजाउ बाक्लिँदै जाँदा हिमाली क्षेत्र तत्कालीन विश्व शीतयुद्धको भुमरीमा पर्न थाल्यो। विदेशीकै उक्साहटमा सशस्त्र खम्पाले तिब्बतभित्रै पसेर बेला बेलामा चिनिया सेनामाथि आक्रमण गर्न थाले। त्यसले हिमाली क्षेत्रमा अन्यलको अवस्था सिर्जना भइदियो। सशस्त्र खम्पाकै कारण तत्कालीन सरकारले उत्तरी क्षेत्रका विभिन्न स्थानलाई संवेदनशील क्षेत्र घोषणा गर्दै विदेशीका लागि निषेध गर्यो। त्यसपछि सरकारले तिब्बती शरणार्थी रहेका विभिन्न हिमाली जिल्लाका गतिविधि सूक्ष्म निगरानी गर्ने गरी उत्तरी प्रशासन क्षेत्र घोषणा गर्यो। सरकारले 4 ठाउँमा उत्तरी प्रशासन क्षेत्रको मुकाम तोकेको थियो। ओलाङचुङ गोलाको लुङथुङ, सोलुको नाम्चे, मुस्ताङको जोमसोङ र हुम्लाको सेरुबर्मामा प्रशासनको मुकाम क्षेत्र घोषणा गरेको थियो। 3 जना पूर्व सैनिक र 1 जना निजामती कर्मचारीहरू तत्कालीन रक्षा मन्त्रीका भाइ जगबहादुर बुढाथोकीलाई हुम्ला हेर्ने जिम्मा दिएको थियो। सरकारले ओलाङचुङ गोलाको लुङथुङमा लेफ्टिनेन्ट कर्णेल शैलेन्द्र बहादुर महत, नाम्चे बजारमा महासेनानी चक्रबहादुर विष्ट, मुस्ताङको जोमसोङमा मेजर भोजेन्द्र बहादुर खाँडलाई नियुक्त गरेर पठाएको थियो। प्रमुख जिल्ला अधिकारीले पाउने सम्पूर्ण अधिकारसहित तिनीहरू गए। इन्सपेक्टर सहितको पुलिस अधिकारी रहने प्रहरी पोस्ट, मेडिकल अफिसर सहितको जनस्वास्थ्य टोली, सञ्चार साधन उपकरण सहित स्थानीय सरकारको अनुभूति गराउने उद्देश्यले सम्बन्धित क्षेत्रमा पुगे। उत्तरी क्षेत्र विदेशीको क्रीडास्थल जस्तै थियो। त्यसको उदाहरण मुस्ताङमा अमेरिकी जहाजबाट उतै प्रशिक्षित सशस्त्र खम्पालाई हात हतियारसहित उतारिएको थियो। भारतको हासीमारा एयरपोर्टबाट ओलाङचुङ गोलाको यङ्रा एयरपोर्टमा डकोट जहाज मार्फत तिब्बती खम्पाका लागि हतियार खसालेको मैले आफैले देखेको थिएँ। त्यसबेला काठमाडौँमा अहिलेको हेल्भटास भनिने Swiss Association for Technical Assistance SATA, Red Cross, USAID लगायत कतिपय संस्थासँग साना जहाज हुन्थे। यी संस्थाले बारम्बार उत्तरी क्षेत्रमा उडान भर्थे। यिनीहरूले मानवीय सहयोगको नाममा खम्पा विद्रोहीलाई हतियार पनि दिएको सुनिन्थ्यो। युएसएडले त काठमाडौँको सिउचाटारमै विमानस्थल समेत बनाएको थियो। त्यसलाई खम्पा विद्रोहको बेला सरकारले बन्द गराइदियो। ओलाङचुङ गोलामा कार्यक्षेत्र रहेका उत्तरी प्रशासनका अधिकारीले तिब्बती शरणार्थीलाई परिचय पत्र बाँड्ने प्रयास गरे। पछि सशस्त्र खम्पाका कारण त्यसले पूर्णता पाउन सकेन। उत्तरी प्रशासनले स्थानीयका लागि पुल, पुलिसा, स्कुल, स्वास्थ्य चौकी, गुम्बा, हुला कार्यालय लगायत संरचना निर्माणमा सहयोगी भूमिका खेले। उत्तरी क्षेत्रका बासिन्दा र काठमाडौँका शासकबीच भाषा, सामाजिक, आर्थिक, सांस्कृतिक अवस्था बिल्कुलै भिन्नता थियो। तिनीहरूलाई मूलधारमा ल्याउने पहल गर्न उत्तरी प्रशासन क्षेत्रलाई गठन गरियो। तिब्बती शरणार्थी र खम्पा विद्रोहीको सामाजिक ढाँचा हिमाली बासिन्दासँग मिल्दोजुल्दो थियो। स्थानीयले बाटो नबिराउन् भन्ने मनोविज्ञान चिर्न राजा महेन्द्रले ती क्षेत्रमा प्रशासन प्रशासन लैजाने घोषणा गरेका थिए। उत्तरी प्रशासन क्षेत्र गठनकै कारण हिमाली क्षेत्रका बासिन्दाले आफूहरू नेपाली भएको महसुस गर्न पाए र त्यसको परिणाम खम्पा विद्रोही दबाउन सरकारलाई उनीहरूको साथ र सहयोग मिल्यो। उत्तरी प्रशासन क्षेत्र हेर्ने अधिकारीले त्यहाँको वस्तुस्थितिबारे सिधै गृह मन्त्रालयमा रिपोर्ट गर्थे। उत्तरी प्रशासन क्षेत्र स्थापनासँगै गृह मन्त्रालयमा 2022 सालमा सीमा प्रशासन शाखा खोलियो। त्यो शाखामा 2033 देखि मैले उपसचिवको रूपमा जिम्मेवारी वहन गरेको हुँ। अर्को वर्ष उत्तरी प्रशासन क्षेत्र विघटन भयो। यो थियो ताम्ला उक्याबको संस्मरण। उक्याब सरकारको प्रशासनिक कर्मचारीका साथै तिब्बतमा महावाणिज्य दूतका रूपमा काम गरेका थिए।